डेली प्र्याक्टिस सेटको अर्को यो नयाँ सेटमा हामी आज यसको समाधान डिस्कस गरौँ। प्रश्न हेरौँ सरस्वती। 1 नम्बरमा केटी भगाएर लगेपछि केटीका बाआमासँग माफी माग्नुपर्ने चलन भएको जाति कुन हो भनेको छ है। अब यो केटी चाहिँ भगाएर लगेपछि केटीका बाआमासँग माफी माग्नुपर्ने अनौठो चलन भएको जाति चाहिँ कुन हो त भन्दा यो बाह्र गाउँले भन्ने जाति हो है। बाह्र गाउँले जातिमा चाहिँ केटी भगाएर लगेपछि चाहिँ केटीका बाआमासँग माफी माग्नुपर्ने भन्ने चाहिँ चलन रहेको छ। त्यस्तै 2 नम्बरमा बृहस्पति ग्रहका सम्बन्धमा दिएका मध्ये कुन भनाइ गलत छ भनेको छ। अप्सन एमा किङ अफ the planet भनेर चिनिने भनेको छ, बीमा सबैभन्दा धेरै उपग्रह भएको ग्रह, त्यस्तै सीमा सबैभन्दा लामो दिन हुने ग्रह र डीमा सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह भन्ने अप्सनहरू दिएको छ। अब बृहस्पति ग्रहको सम्बन्धमा यसलाई किङ अफ the planet भनेर चिनिन्छ, यो ठिक छ। सबैभन्दा धेरै उपग्रह भएको ग्रह, यो पनि ठिक छ। त्यस्तै सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह, यो पनि ठिक छ भने अप्सन सीमा सबैभन्दा लामो दिन हुने ग्रह भनेको छ, यो चाहिँ गलत रहेको छ है। यो गलत रहेको छ, किनकि सबैभन्दा लामो दिन हुने ग्रह चाहिँ शुक्र रहेको छ है। यो कुरो ख्याल गर्नु होला है। शुक्रको सबैभन्दा लामो दिन हुने ग्रह हो, त्यही भएर 2 को option number C right answer रहेको छ। त्यस्तै 3 नम्बरमा 48 लिटर तरलको एउटा मिश्रणमा दुध र पानीको अनुपात 5:3 छ। उक्त अनुपातलाई 3:5 बनाउन कति पानी थप्नु पर्ला भनेको छ। यो आइक्यू तपाईँहरूले समाधान गर्नुभयो भने सुरुमा चाहिँ 5:3 भनेको छ है। अब भनेपछि 5 बाई अब टोटल 5 प्लस 3 हो नि, 5 प्लस 3 इन्टु 48 लिटरको मिश्रण भनेपछि यसबाट पहिला 5 भाग चाहिँ के हो, दुध हो भनेपछि दुध कति लिटर रहेछ भन्ने पत्ता लगाउन सकिन्छ। यो 8 भयो, 8ले 6 खायो 48लाई, अनि 6 पञ्चे 30 भयो है। 30 लिटर चाहिँ दुध रहेछ। त्यस्तै पानीको अनुपात निकाल्नलाई 3/8 इन्टु 48 हुन्छ। यो गर्दा 8 छका 48 बराबर 18 लिटर चाहिँ पानी रहेछ। अहिलेको अवस्थामा 30 लिटर दुध र 18 लिटर पानी छ। अब अनुपातलाई 3:5 बनाउनु छ भनेपछि कति थप्नु पर्यो भन्ने कुरा छ है। अब कति पानी थप्नु पर्ला भनेको छ। दुधलाई चाहिँ जस्ता तस्तै राख्नु पर्यो। अब दुधलाई जस्ता तस्तै राख्दाखेरि दुधलाई मानौ 30 लिटरै राखौँ है। 30 लिटरै राखौँ भने अब पानी 18 लिटर छ, यसलाई चाहिँ एक्स चाहिँ थप्यौँ भने यो अनुपात कति हुन्छ त भन्दा 3:5 हुन्छ है। अब यसलाई चाहिँ तपाईँहरू हल गर्ने हो है। 30 पञ्चे यतापट्टि 150 बराबर 18 त्यहाँ 54 प्लस 3x हुन्छ। अब यताबाट घटाएर गर्नुभयो भने तपाईँहरूले यसको समाधान आउँछ है। 150बाट 54 घटाउनु भयो भने यो कति हुन्छ त 96 हुन्छ। यतापट्टि 3x छ। अब एक्स निकाल्नलाई 96/3 गर्नु पर्यो। यो कति आउँछ त 32 लिटर आउँछ है। यदि तपाईँहरूले अब 32 लिटर पानी थप्नु हो भने त्यसको अनुपात ठ्याक्कै उल्टेर 3:5 बन्छ। भनेपछि अप्सन बी यसको राइट एन्सर रहेको छ। अब 4 नम्बरमा तलेजो भवानीको मन्दिर कसले बनाएका थिए भनेको छ। एमा महेन्द्र मल्ल, बीमा वीर शमशेर, सीमा भूपेन्द्र मल्ल, डीमा अंशुवर्मा भनेको छ। अब तलेजु भवानीको मन्दिर चाहिँ महेन्द्र मल्लले बनाएका थिए भनेपछि अप्सन ए राइट एन्सर रहेको छ। त्यस्तै अब वीर शमशेरको कुरा आयो भने उनले घण्टाघर बनाएका थिए। त्यस्तै भूपेन्द्र मल्लले न्यातपोल दरबार, त्यस्तै अंशुवर्माले कैलाशकोट भवन निर्माण गरेका थिए। 5 नम्बरमा भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश कुन हो भनेको छ। यो चाहिँ अफ्रिका महादेश रहेको थियो। अब यहाँ हामीले यी 5वटा केही प्रश्नहरू डिस्कस गऱ्यौँ। यस्तै यस्तै कन्टेन्ट हामीले अपलोड गर्ने गरेका छौँ, पहिला पनि गरेका छौँ, पछि पनि गर्नेछौँ। त्यसको लागि हामीलाई फलो सब्सक्राइब गरेर हाम्रो सामाजिक सञ्जालमा सँगै रहनुहोला है त।